हातले
धान खराको धुलो हो क्या यो सबै?
ल अर्जुनको पिच है केटा हो, ल अर्जुनको पिच हो यो।
गलेश्वरको रोड।
हाम्रो अर्जुनको पिच हो। ऊ गुन्डी बिछ्याएको हो कि त्यो ठैलो बिछ्याएको थाहा छैन। ल धन्यवाद, ल धन्यवाद। हो ऊ अन्त सक्यो त।
सुक्खा रोटी नै हाले जस्तो छ त।
यो त कोदोको रोटी हो केटा।
40 करोडको बजेट 40 दिन हो त नि।
जाम भयो, अलि माथि जाम भयो, यहाँ धेरै नअड्किनु।
यो जति
यसरी आउँछ
खै एकचोटि हान त ढुङ्गाले अलिअलि
हान्ने पर्ने हातले आइसक्यो।
यस्तो पलङ पलङ आउँछ त। यो त गुन्डी
अब यहाँ छ नि, यहाँ मुनि छ भने कहाँ छ त नि, ल हेर्नु त ल।
केही नि होइन, तल माटो छ।
नालीमा गरेको छ, वालमा गरेको छ, वालमै माटो मिसिएको सिमेन्टले वाल उठायो भन्ने न्युजमै आएछ, भिडियो चाहिँ छ। अहिले त कमसेकम पिच ठिक गराइदियो भन्ने कुरा त हो नि हाम्रो त, त्यो पनि ठिक छ रे।
आयोजना त खास ठ्याक्कै भन्दा चाहिँ यसको गुणस्तरमा कमजोर भन्ने कुरा यहाँ हामीले भनौँ स्थानीय यहाँ सबै जनप्रतिनिधिहरूले गुणस्तरीय भएन भन्ने कुरो आएर अहिले यो अनुगमन समितिहरू स्थानीयहरू हामी अनि सडक डिभिजन सम्बन्धित ठेकदारहरू आज अनुगमनमा आएका छौँ। अनि मिडियामा एक हप्ता अगाडि अनि योभन्दा पहिला पनि मिडियामा निस्किएकै कुरा हो र पनि हामीले निर्माण कम्पनी सम्बन्धित कार्यालयलाई चाहिँ हामीले सूचना गरेर यो गुणस्तर बाटो भएन भनेर हामीले पटक पटक भनिरहेका छौँ।
भएको समस्या चाहिँ के हो?
भएको समस्या यो एक त यो बेस राख्ने बेलामा नै त्यो माटो मिसिएको बेस भयो, अनि त्यसपछि यो पिच गर्ने फर्स्ट लटको पिच गर्ने बेलामा त्यो अलकत्रा राख्ने बेलामा तल चाहिँ त्यो डस्ट बढी भएर चाहिँ अलकत्रा त्यो पर्ने उडेन, नउडेपछि अलकत्रा राखियो, अलकत्रा राखेपछि त्यसमाथि गिटी राखियो, गिटी राख्दा चाहिँ त्यो डस्टले चाहिँ त्यो गिटीलाई समाएन, त्यो अलकत्रा चाहिँ त्यो माटोले सोस्यो, सोसेपछि माथि परेको त्यो गिटी चाहिँ अलकत्राले समाउने जुन समाउनु पर्ने हो त्यो समाएन।
समातेन, समातेन,
पिचमा मान्छे हिँड्न पनि मनाइ छ हो कि साइडबाट हिँड्नै
यसमा चाहिँ लगभग भेरिएसन पश्चातको हिसाबले गर्दाखेरि 75% चाहिँ भइसकेको छ कार्य। अब माथि नालीहरूको काम हुँदैछ, यता चाहिँ यो ढलान र पिच गरेर 4.5 किलोमिटर जति सेक्सन सम्पन्न भइसकेको छ। अब बाँकी चाहिँ टोटल 9 किलोमिटरको हिसाबले अब चाहिँ 4.5 किलोमिटर चाहिँ पिच र ढलान गरेर बाँकी छ। यो गुनासोको सम्बन्धमा चाहिँ अब करेक्सन गर्नुपर्ने ठाउँहरूमा चाहिँ हामी करेक्सन गरेर अगाडि बढ्छौँ।
यो जस्तो हुन्छ अफिसको भनाइ
यसमा चाहिँ अब त्यही हो, बिग्रेको ठाउँहरू सर्फेसहरू अन्डुलेसन भएको ठाउँहरू चाहिँ अब करेक्सन भएर नै अगाडि बढ्छ। अब गिटीहरू नबसेको ठाउँमा दोहोऱ्याएर पनि गिटीहरू राख्नेछौँ हामीले।
त्यसमा चाहिँ अफिस प्रतिबद्धै छ,
प्रतिबद्ध छ। सच्याउने बिग्रेको ठाउँमा चाहिँ सुधार गर्नमा चाहिँ अफिस चाहिँ प्रतिबद्ध नै छ।
Thank you sir.
हुन्छ।
सबै कुरा भएको सबै ठिक हो भन्ने चाहिँ छैन। कुनै चाहिँ हामीले काम गर्ने सिलसिलामा बर्खा अगाडि सिङ्गल कोट गरेको, त्यसपछि चाहिँ पहिरो गयो, कोही कुनै ठाउँ ढुङ्गाले खोल्यो, कोही डोजरले गर्दा खाल्टो भयो। अरू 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 पिच चाहिँ तपाईँको चाहिँ थिकनेसको हिसाबले गर्दाखेरि बाक्लो हालेर रहन सक्ने सम्भावना चाहिँ हुने, तर यसमा चाहिँ सिङ्गल लेयर गिटी बस्नुपर्ने भयो भने खाल्टो भएको ठाउँ खाल्टो नै भयो। अब यसलाई चाहिँ अब हामी अहिले चाहिँ यस्तो हामीले जुन मुक्सिरतिर भनौँ सेकेन्ड कोटको पनि गरेको बिटुमिन चाहिँ तपाईँको चिसोको कारणले पौलिसकेको पनि छैन। डाँडो भएको ठाउँ चाहिँ बिटुमिनको भाग डाँडो छ, गाडी पनि कम हिँडेछ, अलिकति तापक्रम बढेपछि कति पौलिन्छ, अझै कति खाल्टाखुल्टी कति रहन्छ, त्यसलाई चाहिँ अब हाम्रो थोडाउटले काम सकिसकेको पनि छैन। फेरि अब खाल्टाखुल्टी गिटी नउछुटेको ठाउँमा क्यार्ने गिटी भएको ठाउँमा ठिकै छ, नभएको ठाउँमा फेरि रिपेयर गरेर थ्रुआउटली बनाउने कुरा छ।
त्यो ह्यान्डओभर गर्दाखेरि यो सबै करेक्सन हुन्छ।
ह्यान्डओभर गर्दाखेरि त गर्नै पर्यो, तब प्लस अझै हाम्रो चाहिँ डिएलपी पिरियड भरिमा हाम्रो जिम्मेवारी हुन्छ। भोलि खाल्टा पर्यो बिग्रियो भन्ने कुरा सबै कुरा हामीले गर्ने भन्ने हाम्रो कुरा नै छ।
Thank you हजुरलाई।
हातले
धान खराको धुलो हो क्या यो सबै?
ल अर्जुनको पिच है केटा हो, ल अर्जुनको पिच हो यो।
गलेश्वरको रोड।
हाम्रो अर्जुनको पिच हो। ऊ गुन्डी बिछ्याएको हो कि त्यो ठैलो बिछ्याएको थाहा छैन। ल धन्यवाद, ल धन्यवाद। हो।
नछोड्नु।